Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
विश्वभर महामारी बनेको कोरोना भाइरसबाट 1.5 करोडको मृत्यु हुन सक्ने अनुमान गरिएको छ। विश्वको आर्थिक क्षेत्रमा 20 खर्ब 40 करोड डलर नोक्सान हुने प्रक्षेपण गरिएको छ। The Australian national युनिभर्सिटीले गरेको अध्ययनबाट यस्तो अनुमान गरिएको हो। कोरोना भाइरस संक्रमणको 7वटा अवस्थाको अध्ययन गरी संसारभर पुग्ने नोक्सानबारे अनुमान गरिएको हो। संसारका सबै देशहरू प्रभावित भइसकेको कोरोना भाइरसले बढी र घटी नोक्सान पुर्याउने बुझिएको छ। तर संसारभर कुल गार्हस्थ उत्पादनमा गम्भीर असर पर्ने भनिएको छ। यसैगरी अमेरिकामा मात्र कोरोना भाइरसको महामारीले 22 लाखको ज्यान जान सक्ने अनुमान गरिएको छ। Imperial College of the London COVID-19 response टिमको अध्ययन प्रतिवेदनले यो अनुमान गरेको हो। अमेरिकाले सावधानी अपनाए कोरोना भाइरसको संक्रमण विरुद्ध कदम चाल्नुका बावजुद मानिसहरूको मृत्यु नरोकिने भनिएको छ। चीनको वुहान क्षेत्रमा सन् 2019 को अन्त्यतिर देखा परेको कोरोना भाइरस विश्वका सबैजसो देशहरूमा संक्रमण देखिसकेको छ। विश्वमा झन्डै 2 लाख मानिसमा संक्रमण भएको पुष्टि भइसकेको छ। मर्नेको संख्या 7,000 नाघिसकेको छ। चीनमा सबैभन्दा बढी मानिसको मृत्यु भएको छ। त्यसपछि इटाली र इरानमा बढी मानिसको मृत्यु भएको छ। युरोपमा महामारी बनेको छ। सिङ्गो युरोप नै बन्द गरिएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अमेरिकासँग भएको आर्थिक अनुदान सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी संसदबाट अनुमोदन हुने नहुने निश्चित छैन। तर एमसीसीका परियोजना कार्यान्वयन गर्ने नेपाल स्थित मिलेनियम च्यालेन्ज एकाउन्ट एमसीए नेपालले भने खरिद प्रक्रिया सुरु गरिसकेको छ। एमसीए नेपालले आफ्नो कार्यतालिका अनुसार नै वस्तु तथा सेवा खरिदको तयारीबारे सूचना प्रकाशित गरेको छ। एमसीए नेपालले सो परियोजना सञ्चालनका लागि आगामी 10 महिनाभित्र आह्वान गरिने बोलपत्रमा समावेश हुने वस्तु तथा सेवाको सूची फागुन 29 मा आफ्नो वेबसाइटमा प्रकाशित गरेको हो। उसले आइतबार एक दैनिक पत्रिकामा पनि सो सूचना प्रकाशित गरेको छ। एमसीए नेपालका कार्यकारी निर्देशक खड्काबहादुर विष्टले आफूलाई काम रोक्न सम्बन्धित निकायले नभनेकाले खरिद प्रक्रिया अगाडि बढाइएको बताए। हामीलाई काम नगर भनेर भन्ने नेपाल सरकारको अर्थ मन्त्रालय र एमसीसीले हो, कसैले पनि हामीलाई केही भनेका छैनन्। अहिले सबै काम परियोजना कार्यान्वयन मितिलाई ध्यानमा राखेर गरेका छौँ, विष्टले भने। नेपालको संसदबाट एमसीसी अनुमोदन हुँदैन भनेर हामीले ठानेका छैनौँ। सत्तारूढ नेकपाभित्रको किचोलोका कारण एमसीसी संसदबाट अनुमोदन हुने नहुने अनिश्चित बनेको हो। नेकपा सचिवालयका बहुसंख्यक सदस्यले सो सम्झौताका शर्त परिमार्जन पछि मात्रै अनुमोदन गर्न सकिने बताएका छन्। सभामुख अग्निप्रसाद सापकोटाले पनि पहिले पार्टीले निर्णय गरिसकेपछि मात्रै सो विषयमा संसदमा काम कारबाही अघि बढाइने बताउँदै आएका छन्। कार्यकारी निर्देशक विष्टले भने पार्टीभित्रको बहस र विवादले एमसीसी नेपालको कामलाई प्रभावित नपार्ने बताउँछन्। पार्टीभित्र के भइरहेको छ भन्ने हामीसँग सम्बन्धित विषय होइन, उनले भने। सरकारले असोज 13 मै अनुमोदन गर्ने गरी एमसीसी संसदमा दर्ता गरेको थियो, तर अनुमोदनमा ढिलाइ हुँदा एमसीए नेपालको कार्यालय सञ्चालन खर्च नेपाल सरकारले बेहोर्दै आएको छ। एमसीसी बारे नेकपामा विवाद बढेपछि केन्द्रीय समितिको बैठकले पूर्व प्रधानमन्त्री झलनाथ खनालको नेतृत्वमा कार्यदल गठन गरेको थियो। कार्यदलले संशोधन गरेर मात्रै एमसीसी पारित गर्न सुझाव दिएको छ। कार्यदलले प्रतिवेदन बुझाइसकेको भए पनि त्यसमाथि नेकपाभित्र छलफल हुन नसकेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए। अहिलेसम्म यस विषयमा छलफल भएको छैन, सचिवालयमा कहिले छलफल हुन्छ भन्न सकिन्न, श्रेष्ठले भने। कार्यदलले प्रमुख 3 बुँदामा संशोधन हुनुपर्ने निक्र्योल गरेको छ। एमसीसी परियोजनामा कुनै समस्या नेपालको कानुनको सट्टा सम्झौताको शर्त लागू हुने व्यवस्था, परियोजना निर्माण अवधि सकिएपछि तिनको सञ्चालनका लागि नेपालमा अमेरिकी उपस्थिति रहने व्यवस्था र परियोजना सञ्चालन गर्दा कुनै बौद्धिक सम्पत्ति उत्पादन भएमा त्यसमाथि अमेरिकाको अधिकार रहने शर्त परिवर्तन हुनुपर्ने कार्यदलको भनाइ छ। सम्झौता अनुसार आगामी असार 16 सम्ममा परियोजना कार्यान्वयनमा सुरु भइसक्नुपर्छ। एमसीए नेपालले सूचना सडक मर्मत परियोजना, विद्युत प्रसारण लाइन परियोजना, अनुगमन तथा मूल्याङ्कन परियोजना र कार्यक्रम व्यवस्थापन तथा प्रशासनका लागि वस्तु तथा सेवा खरिद गर्ने उल्लेख छ।
विद्युतीय प्रसारण लाइनको डिजाइन तथा निर्माण, 8वटा परियोजना स्थलमा कार्यालय भवन तयारी, 3वटा सब स्टेसनको डिजाइन तथा निर्माण, रातमाटे सब स्टेसनको पर्खाल निर्माण सहितका विषय सूचीमा उल्लेख छन्। एमसीसी अन्तर्गत 312 किलोमिटर लामो 400 केबी विद्युतीय प्रसारण लाइन, 3वटा विद्युत सब स्टेसन र पूर्व पश्चिम राजमार्गमा कपिलवस्तुको चनौटादेखि लमही हुँदै शिव खोलासम्मका कुल 100 किलोमिटर सडकको स्तरोन्नति गरिनेछ। त्यसैगरी बुटोल गोरखपुर अन्तर्देशीय प्रसारण लाइन निर्माण गरिनेछ। यी परियोजनामा अमेरिकाले 50 करोड अमेरिकी डलर अनुमोदन दिनेछ भने नेपाल सरकारले 13 करोड अमेरिकी डलर लगानी गर्नेछ। यो दुई परियोजना कार्यान्वयनका लागि अर्थ मन्त्रालयका सचिवको नेतृत्वमा सरकारले छुट्टै संयन्त्र निर्माण गरेको छ। एमसीसी कार्यान्वयनका वटा पूर्व शर्तमध्ये 4वटा पुरा भइसकेको छ, जसमा राष्ट्रिय गौरवको आयोजना, विद्युतीय नियम आयोग ऐनको निर्माण, कार्यक्रम कार्यान्वयन, सम्झौता हस्ताक्षर, भारत सरकारसँग विद्युतीय प्रसारण लाइन सम्बन्धी सम्झौता सम्पन्न भइसकेको छ। संसदबाट अनुमोदन हुनुपर्ने र त्यसबारे एमसीसीलाई जानकारी गराउनुपर्ने शर्त भने पुरा हुन बाँकी छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको आन्तरिक खिचातानी र रस्साकसीका कारण प्रधानमन्त्री केपी शर्मा ओली अप्ठ्यारोमा परेका छन्। दोस्रो पटक मृगौला प्रत्यारोपणमा जानुअघि फागुन 14मा बसेको सचिवालय बैठकबाट उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यमा पठाउने निर्णय सत्तारूढ नेकपाभित्रै ओली अप्ठ्यारोमा परेको पहिलो नभई तेस्रो घटना भएकाले उनको सङ्कट थप गहिरिएको देखिएको छ। ओली पक्षका कतिपय नेताहरू अहिले ओली अल्पमतमा परेका छैनन् भन्ने सन्देश दिन खास गरी वरिष्ठ नेता माधव कुमार नेपाललाई सके आफूतिर तान्ने नभए बीचमा राख्ने प्रयासमा जुटेका छन्। एकीकरण नहुँदैको एमालेमा वरिष्ठ नेता नेपालसँग झिनो बहुमतका रहेका ओली नेकपा बनेपछि करिब एक तिहाईमा छन्। सत्तारूढ दलभित्रको समीकरण अनुसार ओली, अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपालका तीन अलग अलग समूह छन्। प्रचण्ड र नेपालमध्ये एकलाई साथमा राख्न नसक्दा ओलीको सन्तुलन बिग्रिने स्पष्ट छ। अहिले त्यही अवस्था ओलीले सामना गरिरहेका छन् र मुख खोलेर नभनेपछि प्रधानमन्त्री तथा अध्यक्ष ओली अल्पमतमा परेको महसुस पार्टीको तल्लो निकायसम्म भएको छ। प्रचण्ड र नेपालसहित झलनाथ खनाल र वामदेव गौतम पनि एक भएर उभिएपछि ओलीसँग बहुमत रहेन। सङ्ख्याकै आधारमा हेर्दा त अहिले सचिवालयमा उहाँ अल्पमतमा रहेको अवस्था छ। अध्यक्ष प्रचण्ड निकट नेता नेकपा स्थायी कमिटिका सदस्यले भनेका छन्। पार्टीमा ओली अल्पमतमा परेको सबैलाई थाहा छ, तर यसबारे कसैले मुख खोल्न चाहँदैन। अवस्था कस्तो छ भने मुख खोलेर भन्न पो भएको छैन, कसलाई थाहा छैन जस्तो। नेकपा भित्रको शक्ति सन्तुलन हेर्दा पूर्व माओवादी एकै ठाउँमा देखिन्छन् भने पूर्व एमाले समूह मूल रूपमा दुई कित्तामा उभिएका छन्। करिब 6 वर्षअघि एमालेको महाधिवेशन हुँदा ओली र नेपाल अध्यक्षका प्रत्याशी थिए। 54 मतको फरकमा ओली अध्यक्ष बनेपछि त्यो प्रतिस्पर्धा त्यहीँ सकिनुको साटो समूहगत रूपमा तल्ला तहसम्म विस्तार भयो। जिल्ला अधिवेशनहरूमा समेत ओली र नेपाल खेमामा नेताहरूबीच खुला प्रतिस्पर्धा भएका कारण पूर्व एमालेमा को कता छन् भन्ने अहिले पनि प्रश्न चिनिन्छ। यस आधारमा नेता तल्लो तहका कतिपय कमिटीहरूमा ओलीभन्दा नेपाल बलियो देखिँदै आएका छन्। पूर्व एमाले भित्रको यो समूहगत प्रभाव नेकपाको अहिलेको समीकरणमा पनि परेको छ। 441 सदस्यीय केन्द्रीय कमिटीमा 55% अर्थात् 241 पूर्व एमालेका तर्फबाट रहेकोमा ओली र नेपाल पक्षका बराबर छन् भने अहिले 45 सदस्यीय स्थायी कमिटीमा रहेका पूर्व एमालेका 26 जना मध्ये दुई समूहमा 13-13 रहेका छन्। पूर्व माओवादीमा चाहिँ अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग गुनासो गर्ने र अरू नेताहरूसँग आलोचना गर्ने गरी पनि कुनै नेता अलग्गै गुट बनाएर छुट्टिने अवस्थामा देखिँदैनन्। कतिपय एजेन्डामा फरक मत राखे पनि सचिवालय सदस्य नारायण काजी श्रेष्ठ र रामबहादुर थापा बादल प्रचण्डसँगै छन्। यस अवस्थामा प्रचण्डसँग 45% केन्द्रीय सदस्य छन्। संसदमा पनि करिब यस्तै गणित छ। 174 सदस्यीय संसदीय दलमा पूर्व माओवादीका 54 जना अध्यक्ष प्रचण्डसँगै छन् भने पूर्व एमालेका 124 जना पूर्व खेमामा बाँडिएका छन्। केन्द्रीय कमिटीहरूको तुलनामा प्रतिनिधि सभामा ओली बलियो भए पनि बहुमतमा रहन उनीसँग आवश्यक सङ्ख्या पुग्दैन। नेकपाभित्रको शक्ति सन्तुलन विश्लेषण गर्दा केन्द्रीय सदस्य विष्णु रिजालले भनेका छन्, तीनजना नेताहरूबीचको शक्ति सन्तुलन नै हाम्रो पार्टीभित्र एकताको आधार हो। तीनमध्ये दुई नेता एकातिर हुँदा अर्को स्ट्यान्डबीच हुने नियति माधव नेपालका हकमा मात्र लागू हुँदैन। पार्टीको गणितले नै भन्छ, दुई नेता एक ठाउँमा उभिँदा तेस्रो स्वतः अल्पमतमा पर्छ। उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउने निर्णय विवादमा परेसँगै प्रधानमन्त्री ओली पार्टीभित्र अप्ठ्यारोमा मात्र होइन अल्पमतमा परेको सन्देश सार्वजनिक भएको छ। प्रवक्ता नारायण काजी श्रेष्ठ, महासचिव विष्णु पौडेलले सर्वसहमत रूपमा गौतमलाई पठाउने निर्णय भएको सार्वजनिक गरेपछि प्रधानमन्त्री ओलीका तर्फबाट निर्णयमा आफ्नो असहमति रहेको भन्दै सार्वजनिक भएको असन्तुष्टिले उनलाई नै कमजोर बनाएको विश्लेषण भएको छ। प्रधानमन्त्री ओलीको असहमतिका बावजुद वामदेवलाई लैजाने निर्णय भएको उनका प्रमुख सल्लाहकार विष्णु रिमालले पनि बताएका छन्, जसले ओली अल्पमतमा परेको देखाउँछ। सर्वसम्मत निर्णय भएको भए प्रधानमन्त्रीको असहमति कसरी आयो त? निर्णय भएको भोलिपल्टै यो कुरा त आएको थियो, रिमालले भनेका छन्। सर्वसहमत भनिए पनि प्रधानमन्त्रीको सहमति होइन भनेर त आयो, त्यसैले सर्वसहमत भन्नेमै प्रश्न उठेको छ। तर ओलीपछि स्थायी कमिटी सदस्य शङ्कर पोखरेलले भने एकता महाधिवेशनसम्म दुई अध्यक्षहरूको सहमतिमा पार्टी सञ्चालन गर्ने निर्णय भएकाले अहिले टाउको गनेर अल्पमत र बहुमत भन्न नहुने तर्क गरेका छन्। अहिलेको अवस्थामा गणित भनेको स्वार्थको प्रभाव हो, त्यो कमिटी प्रणाली स्थापित हुने कुरा होइन, किनभने दुईवटा पार्टी भावनात्मक रूपमा जोडिएकै छैनन्, पोखरेलले भनेका छन्। यस्तो अवस्थामा गणितलाई हाबी हुन दिनु निश्चित नेता र समूहका स्वार्थ पूरा गर्ने खालको रूपमा जान्छ, त्यसले एकता प्रक्रियालाई समस्यामा पार्दछ। पछिल्लो समय अध्यक्ष प्रचण्ड र नेपाल नजिकिएसँगै प्रधानमन्त्री ओलीले एकपछि अर्को झड्का खेप्नु परेको छ। पहिलो सभामुख प्रकरणमा ओलीले आफूलाई एक्ला पाएका थिए। पूर्व माओवादीका तर्फबाट सभामुख रहेका कृष्णबहादुर महराले राजीनामा गरेपछि रिक्त रहेको पदमा ओली आफ्ना विश्वासपात्र सुभाष नेवाङलाई पठाउन चाहन्थे, जसमा उनले सहज रूपमा वरिष्ठ नेता नेपालको सहयोगको अपेक्षा गरेका थिए। तर एक त पूर्व माओवादीको भागमा रहेको पदमा पूर्व एमालेका तर्फबाट दावी गर्दा अशोभनीय देखिने अनि दोस्रो आफूसँग सरसल्लाह बिना चलेका ओलीलाई नियन्त्रण गर्न उपयुक्त मौका हुने ठानेर नेपालले साथ नदिँदा अन्तिममा आएर ओली पछि हट्न बाध्य भए। सभामुखको विषयमा ओलीकै कारण 32 दिनसम्म संसद बन्धक भयो। न उहाँले नेवाङलाई बनाउन सक्नुभयो, न अर्को विकल्प तयार गरेर अग्निप्रसाद सापकोटालाई रोक्न नै सक्नुभयो, स्थायी कमिटीका माधव नेपाल निकट एक सदस्य भन्छन्। दोस्रो, अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को सहयोग प्रकरणमा पनि प्रधानमन्त्री ओली अप्ठ्यारोमा परेका छन्। पार्टीमा सामान्य सल्लाह पनि नगरी मन्त्री परिषद घाट पारित गरेर अनुमोदनका लागि संसदमा दर्ता गराइसकेको उक्त सम्झौता अहिलेकै अवस्थामा पारित गर्न नहुने मत नेकपामा बलियो बनेको छ। माघ 19 गते सम्पन्न केन्द्रीय कमिटिको बैठकबाट वरिष्ठ नेता झलनाथ खनालको नेतृत्वमा गठित कार्यदलले औपचारिक रूपमै अहिलेको अवस्थामै पारित गर्न नसकिने सुझाव दिएको छ। ओलीलाई अर्को तगारो आइलागेको छ। अझ आफ्नै परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले समेत कार्यदलमा सहमति जनाएपछि ओली थप जटिलतामा फँसेका छन्। स्थायी कमिटिका ती सदस्य अगाडि भन्छन्, यसमा अरूभन्दा पनि ओलीलाई अप्ठ्यारो पार्ने नियत लुकेको छ भन्ने उनले पनि बुझेका छन्। जबसम्म पार्टीको समीकरणमा फेरबदल आउँदैन तबसम्म एमसीसी अनुमोदन हुन मुस्किल छ। जबकि प्रधानमन्त्री ओलीले एमसीसी संसदबाट अनुमोदन हुन्छ भनेर सार्वजनिक रूपमा बोल्दै आएका छन् र अमेरिकाले पनि छिटो गर्न दबाब दिइरहेको छ। तेस्रो, वामदेव गौतम प्रकरणबाट प्रधानमन्त्री ओलीले आफ्नो समूहका नेताहरूलाई समेत गुमाएका छन्। विगतमा ओलीलाई संसदीय दलको नेता, पार्टी अध्यक्ष र प्रधानमन्त्री बनाउन निर्णायक भूमिका खेलेका उपाध्यक्ष गौतम पनि चिडिएका छन्। आफूले हालसम्म साथ दिएका नेताहरूमध्ये ओली अति कृतज्ञ नेता कोही पनि नभएको गुनासो कार्यकर्ता समस्या गरिरहेका छन्। गौतमकै मुख्य सहयोगमा पूर्व एमालेमा ओली बलियो बनेका थिए। अहिले अपमानजनक व्यवहार गरेर उनले तिनै मुख्य सहयोगी गुमाएका छन्। त्यति मात्र होइन, गौतमको सवाल आउँदा सचिवालय सदस्य ईश्वर पोखरेल र महासचिव विष्णु पौडेल पनि ओलीको पक्षमा उभिन नसक्नुले पार्टीभित्रको अर्को उनको अवस्थालाई सङ्केत गर्दछ। कोर अफ लिडरसिप भनिएको सचिवालयबाट भएको निर्णय नै अध्यक्ष ओलीले मान्दिन भन्दा उनलाई थप सङ्कट आउने सम्भावना औलाउँछन् नेकपाका अरू धेरै केन्द्रीय नेताहरू।